दर्शकवृन्द नमस्कार। आज हामी लोकदोहोरी गायक सुमन परियारको पूर्व पत्नीसँग विवादबारे यस्तो रहेछ कारण। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। चर्चित तथा लोकदोहोरी गायक सुमन परियारकी पूर्व पत्नी शान्ति परियारसँग विवादको कारण यस्तो रहेछ। सुमनको ठुलो छोराले कान्छो छोराको न्वारनमा भाइलाई काखमा राखेर खिचेको तस्बिरलाई सुमन परियारले फेसबुकबाट यस्तो लेखेका थिए। भाइलाई हेरेर दाई मक्ख पर्दै मेरी प्रियसँगै दुई योद्धाहरू, जिम्मेवारी बढेको छ, तिमीहरू दुवैजनाको काँध बलियो बनाउन छ मलाई, किनकि भोलि म मर्दा बोक्ने काँध यिनै हुन्। मेरो सानो सुखी परिवार। त्यसपछि विवाद सुरु भएको थियो। वास्तवमा दुवैले स्ट्याटस डिलिट गरेका छन् र के हो वास्तविक भन्ने दर्शक चकित परेका छन्। सुमन परियारले पनि सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै म उसको बुबा हुँ, मैले फोटो खिच्न पाउने अधिकार छ, पढाउन पाउने र सबै भेट्न पाउने अधिकार छ भन्दै यसरी सामाजिक सञ्जालमा स्ट्याटस समेत लेखेका छन्। आफ्नो बच्चालाई माया गर्ने अधिकार बाबुआमा दुवैको हुन्छ, तर यसरी विवाद आउनु चाहिँ राम्रो होइन भन्दै दर्शकहरूले टीका टिप्पणी गरिरहेका छन्। एउटा बाबुलाई छोराछोरीको मायासँगै हरेक जिम्मेवारीको अधिकार पनि हुन्छ, यसमा कसैले अन्यथा नलिँदा हुन्छ भन्दै यसरी चेतावनी समेत दिएका छन्। दर्शकवृन्द, हामी भिडियोको अन्तिममा छौँ। तपाईँलाई यो जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन भने नभुल्नुहोला।